२०६९ साल यता बुटवल लगातार सर्वोत्कृष्ट हुँदै आएको छ। अघिल्लो वर्ष बुटवल र धनकुटाले बराबर ९१ अङ्क ल्याएर संयुक्त रूपमा प्रथम घोषित भएका थिए। आयोगले नगरपालिकाहरूले पालना गर्नुपर्ने न्यूनतम शर्त मापनका १० र कार्य सम्पादनका ४० सूचक गरी दुवैमा ५०-५० अङ्क मापन गरेर मूल्याङ्कन गरेको थियो। प्रथम भए लगत्तै नगरपालिकामा आउने अनुदानमा वृद्धि हुने प्रावधान छ। सुशासन, कार्यविधि, समुदाय परिचालन, योजना कार्यान्वयन लगायतका मूल्याङ्कनको कुल १०० अङ्कमा नगरपालिकाले उक्त अङ्क प्राप्त गरेको हो। उपमहानगरपालिकाले प्रत्येक टोल टोलमा विकास समिति गठन गरेर उनीहरू मार्फत टोलको विकास, निकास र सरसफाईमा उदाहरणीय काम गरेको छ। बुटवलमा स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम अर्को उपलब्धिमूलक कार्यक्रम हो। उपभोक्तासँगको साझेदारीमा नगरभित्रको टोल टोलमा सडक विस्तार तथा निर्माण, ढल निकास, फोहोर व्यवस्थापन लगायतका पूर्वाधार विकासका कामहरू पनि भएका छन्। बुटवललाई अँध्यारो रहित बनाउन सौर्य सडक बत्ती विस्तार, कृषि उपज तथा थोक बजार केन्द्र सञ्चालन, देशकै नमुना अटो भिलेज सञ्चालन लगायतका महत्वाकांक्षी योजनाहरू पनि सञ्चालनमा छन्। लगातार देशकै सर्वोत्कृष्ट भए पनि बुटवललाई महानगर बनाउन भने पहल भएको छैन। केही दिनअघि सरकारले वीरगञ्ज र विराटनगरलाई महानगर बनाए पनि बुटवल बन्न सकेको छैन। अरू कमजोर र पूर्वाधार नभएका नगरहरूलाई महानगर बनाइँदा बुटवललाई उपेक्षा गरिएको बुटवलवासीको ठहर छ।